यस नेपाली व्याकरण युट्युब च्यानलमा म प्रकाश भट्टराई हजुरहरू समक्ष उपस्थित भइसकेको छु। हामी केही समयदेखि नेपाली व्याकरणसँग सम्बन्धित विभिन्न शीर्षकहरूलाई यस कक्षामा छलफल गर्दै आइरहेका छौँ। छलफल गर्ने क्रममा आज भने हामी यस वाच्य भन्ने शीर्षकमा छलफल गर्नेछौँ। वास्तवमै वाच्यलाई परिचयात्मक हिसाबले हेर्ने हो भने वाच्य भनेको वाक्यको भन्ने शैली अथवा वाक्य प्रस्तुत गर्ने शैली अथवा तरिका भन्न सकिन्छ। यसलाई वाक्यलाई प्रस्तुत गर्दाखेरि तीन किसिमले प्रस्तुत गर्न सकिन्छ। एउटा कर्तालाई प्रमुख बनाएर, एउटा कर्मलाई प्रमुख बनाएर र एउटा क्रियापदलाई प्रमुख बनाएर तीन शैलीका तीन प्रकारका वाक्य संरचनाहरू प्रस्तुत गरिन्छ। र तिनै तीन प्रकारका अनुसार नेपालीमा वाच्य तीन प्रकारका रहे। कर्ता प्रमुख हुने कर्तृवाच्य, कर्म प्रमुख हुने कर्मवाच्य र क्रियापद प्रमुख हुने भाववाच्य। हामीलाई कर्तृवाच्यको बारेमा त्यत्रो केही कुराहरू सिक्न जरुरी छैन, किनभने जति पनि हामीले सिकिरहेका छौँ आजका दिनसम्मका वाक्य ती त सबै कर्तृवाच्यमा थिए। किन भन्दा हामीले अहिलेसम्म कर्ता प्रमुख भएका वाक्यहरू मात्रै सिकेका छौँ। कर्ता प्रमुख, राम कर्ता हो, हामीले भर्खरै कारक सकेका छौँ, राम कर्ता हो र यही राम अनुसारको क्रियापद छ, राम सुत्छ। रामको लिङ्ग, वचन, पुरुष, आधार जे छ त्यही अनुसारको क्रियापद निर्माण भएको छ। त्यसकारणले यो के भयो त कर्तृवाच्य भयो। कर्ता प्रमुख हुने बित्तिकै त्यो वाक्य चाहिँ कर्तृवाच्य हुन्छ। यहाँ हरि पढाउँछ, काकाहरू जानुहुन्छ, माइजू बोलाउनुहुन्छ, त्यसकारणले यो कर्तृवाच्य भयो। मैले अगाडिदेखि सकर्मक र अकर्मकको कुरालाई विभिन्न क्रममा जोड्दै जोड्दै तपाईहरुलाई यहाँसम्म ल्याइसकेको छु। हामीले धेरै पटक सकर्मक र अकर्मक भन्ने प्रसङ्गलाई जोडिरहेका छौँ। आज वाच्य पढ्ने क्रममा पनि सकर्मक र अकर्मक चाहिँ हामीले छुट्याउन अनिवार्य जान्नै पर्छ र यी वाक्यहरूलाई पनि कर्मको हिसाबले हामी एकपटक खोजी गरौँ। र कर्मलाई स्मरण गर्ने क्रममा हामीले के भनेका थियौँ भने क्रियापदलाई सोध्ने, क्रियापदलाई के र कसलाई भनेर प्रश्न गर्ने, के र कसलाई भनेर प्रश्न गर्ने र त्यो कर्म हुनको लागि उत्तर के र कसलाईको उत्तर मात्रै भएर भएन, क्रियापदको कर्ताले गरेको कामको प्रत्यक्ष असर त्यहाँ परेको हुनुपर्छ भन्ने कुरा पनि अगाडि छलफल गरिएको थियो। त्यसकारणले सोधौँ, राम सबेरै सुत्छ, के सुत्छ? उत्तर आउँदैन, आउँछ आउँदैन भने यो अकर्मक वाक्य रहेछ भन्ने बुझिहाल्यो। अकर्मक। हरि बहिनीलाई पढाउँछ, के पढाउँछ? अब त्यहाँ केही नाम दिएको छैन। कसलाई पढाउँछ? बहिनीलाई पढाउँछ। यो सकर्मक। यो हुन चाहिँ दुई कर्म क्रियापद हो। यहाँ बिचमा हामीले पुस्तक, किताब, कपी अर्को कर्म पनि थप्न सक्छौँ, तर अब यसलाई अलिकति बुझ्नको लागि मैले त्यहाँ थपिनँ। काकाहरू विदेश जानुहुन्छ, के जानुहुन्छ, कसलाई जानुहुन्छ हुँदैन, यस कारणले अकर्मकै भयो। र माइजू मलाई बोलाउनुहुन्छ, के बोलाउनुहुन्छ छैन, कसलाई बोलाउनुहुन्छ? मलाई भने सकर्म। यसरी हामीले कर्म छुट्याउनै पर्छ वाच्य परिवर्तन गर्नको लागि। किन भन्नुहुन्छ भने मैले अगाडि पनि भने, परिचय दिने क्रममा, वाच्यको परिचय दिने क्रममा पनि हजुरहरू समक्ष कुरा राखिसकेको छु। यो किन चाहियो भन्नुहुन्छ भने कर्म प्रमुख हुने वाक्य मात्रै कर्मवाच्य हुन्छ भन्ने कुरा हो। यदि वाक्यमा रहेको कर्मलाई हामीले प्रमुख बनायौँ भने मात्रै त्यो वाक्य के हुने भयो त? कर्मवाच्य हुने भयो। जबकि वाक्यमा कर्म नै छैन भने त्यसलाई त्यहाँ त हामीले कर्मलाई प्रमुख बनाउन पक्कै पनि सक्दैनौँ। कर्म नै नभएको वाक्यलाई कर्मवाच्यमा लैजाने कोसिस कसरी गर्न सक्छौँ हामी? सक्दैनौँ। त्यसकारणले हामीले एउटै कुरा मात्रै के बुझौँ भने अकर्मक वाक्यलाई यदि वाच्य परिवर्तन गरिन्छ भने त्यो वाक्यलाई हामीले भाववाच्य भन्ने गर्यौँ। भाववाच्य। अकर्मक वाक्यको वाच्य परिवर्तन गरेर हामी जहाँ लैजान्छौँ त्यो भाववाच्य हुन्छ, भाववाच्य।
र सकर्मक वाक्यलाई जुन किसिमले वाच्य परिवर्तन गर्छौँ हामीले कर्म अनुसारले, त्यो कर्म अनुसार परिवर्तन गरिएको वाच्य चाहिँ कर्मवाच्य हुन्छ। कर्म अनुसार परिवर्तन गरेको चाहिँ कर्मवाच्य हुन्छ। अब यसलाई म अहिले यो मेटाएँ, सकर्मक र अकर्मक तपाईहरुले बुझिसक्नुभयो। यसलाई अब अलिकति परिवर्तन गरेर हेरौँ। यहाँ पहिले सकर्मकै लेखौँ। यो वाक्यको सकर्मक नहुने भयो, कर्मवाच्य नहुने भयो। यहाँ भाववाच्यमा ल्याउन सकिने भयो। यसलाई हेरौँ, यसको कर्म आउने भयो तर भाववाच्य बनाउन त सकिन्छ, बनाउन चाहिँ सकिन्छ, तर हामीले यसलाई यसरी यो सकर्मकलाई भाववाच्य लानै नसकिने चाहिँ होइन, सक्न चाहिँ सकिन्छ, तर त्यसरी हामीले पढ्नु पर्दैन, यसलाई भाववाच्यमा लैजान हामीले पर्दैन। र यो फेरि कर्मवाच्यमा हुँदैन यो, किनभने यो अकर्मक वाक्य हो। कर्म नहुने बित्तिकै त्यो वाक्य कर्मवाच्यमा नआउने भयो भने यसको यो फेरि सकर्मक भयो, यसलाई हामीले भाववाच्यमा लगेर हेर्दैनौँ। अब अलिकति कुरा गरौँ, अब कसरी परिवर्तन गर्ने त? राम सबेरै सुत्छ भन्ने बित्तिकै भाववाच्यमा सबेरै सुतिन्छ, सुतिन्छ। यो कसरी परिवर्तन भयो भन्ने कुरा चाहिँ हामी अर्को कक्षामा विशेष कर्तृवाच्य कर्ममा र कर्तृवाच्य भावमा परिवर्तन गर्ने बेग्लै कक्षा, भोलिको कक्षामा हामी विशेष किसिमले सिक्छौँ। हरि बहिनीलाई पढाउँछ, कर्मवाच्य लाने भयो यहाँ हरिद्वारा बहिनी पढाइन्छ, यो हुने भयो। काका विदेश जानुहुन्छ, विदेश गइन्छ। माइजू मलाई बोलाउनुहुन्छ, म बोलाइन्छु, म अथवा माइजूद्वारा म बोलाइन्छु। यसरी यस किसिमले हामीले वाच्यलाई परिवर्तन गर्छौँ। परिवर्तन यस्तो हुन्छ। तर यहाँ के के कुरा भएको छ हेर्नुहुन्छ भने तपाईँ कर्म भन्ने बित्तिकै कर्म अनुसारको क्रियापद हुने भयो। यहाँ हामीले यो कर्तालाई हेर्नै परेन, कर्म जस्तो छ त्यही अनुसारको क्रियापद बनाउनु पर्ने भयो, त्यो हुनै हुन्छ कर्मवाच्य। यहाँ पनि यसलाई हामीले हेर्नै परेन, कर्म यो हो, कर्म अनुसारको क्रियापद बनायो भने त्यो नै हुन्छ कर्मवाच्य। भाववाच्य भन्ने बित्तिकै के हुन्छ त भन्नुहुन्छ भने भाव भनेको क्रिया प्रमुख हुने हो र क्रिया प्रमुख हुनको लागि सङ्गतिका शर्तहरू छन्, जस्तो त्यो तृतीय पुरुषकै हुनुपर्छ, त्यो एक वचनकै हुनुपर्छ, अनाधारकै हुनुपर्छ र तृतीय पुरुषकै हुनुपर्छ। त्यो किसिमको भाव हुनुपर्छ अनि मात्रै त्यो भाववाच्य हुन्छ भनिन्छ। यसरी हामीले वाच्य चाहिँ कर्तृवाच्यबाट कर्म र भाववाच्यमा परिवर्तन गर्नुपर्छ। हामीले यो कुरा आजको कक्षामा बिर्सिन नहुने कुरा भनेको के मात्रै हो भने सकर्मक वाक्यहरूलाई कर्मवाच्यमा परिवर्तन गरेर लैजाने हो र अकर्मक वाक्यहरूलाई हामीले भाववाच्यमा परिवर्तन गरेर लैजाने हो। यो कुरा बुझ्यो भने भोलिको कक्षामा हामीले वाच्य परिवर्तन गर्न एकदमै सजिलैसँग सिक्छौँ र यो कक्षालाई पनि दोहोऱ्याएर बुझ्नु भयो भने दोहोऱ्याएर फेरि एकपटक हेर्नुहोस् र राम्रोसँग आजको यो कक्षाको तयारी गर्नुभयो भने भोलि तपाईहरुले एकैपटकमा वाच्य परिवर्तन गर्न सक्नुहुन्छ भन्दै म आजको यस कक्षाबाट बिदा हुन चाहन्छु। हस्त।